ला छोरीले केटो मन पराइछे, शारीरिक सम्बन्ध पनि भएछ, अब के गर्ने होला? उमेर त भर्खरै 19 मात्र हो। भइगयो नि त, गर्देऊ न त बिहे। सावधान, तपाईले जेलको हावा पनि खान सक्नुहुन्छ। अबको कानुनले विवाहको उमेर हद बढाएको छ। नमस्कार, म हुँ अञ्जना तिमल्सिना। स्वागत छ यहाँलाई कानुनी सेवामा। विवाहका लागि अब केटाकेटी दुवैको उमेर 20 वर्ष पुगेको हुनुपर्नेछ। यसअघि विवाहका लागि पुरुषको उमेर 20 वर्ष तथा महिलाको उमेर 18 वर्ष मानिएको थियो। अब 20 वर्षभन्दा कम उमेरमा गरिएको महिलाको विवाह समेत बदर हुनेछ। यस्तै देवानी संहिताको भाग 3 को दफा 69(2) मा विवाह जुनसुकै किसिमबाट भए पनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्ने कुरा उल्लेख छ। पुरुष र महिलाको मन्जुरी बिना भएको विवाह र हाडनाता करणी सजाय हुने विवाह बदर हुनेछन्। झुक्याई विवाह गरेका कारण कसैलाई मर्का परेको खण्डमा त्यस्तो मर्का परेको व्यक्तिले विवाह बदर गर्न सक्ने र क्षतिपूर्ति दाबी गर्न सक्ने पनि संहितामा उल्लेख छ। विवाहको परिणाम स्वरूप कुनै महिला गर्भवती भए वा निजबाट शिशु जन्मिए निजको मन्जुरी भए मात्र विवाह बदर हुने व्यवस्था छ। यस्तै कुनै पुरुषको शारीरिक सम्पर्कबाट शिशु जन्मिए स्वत विवाह मानिने व्यवस्था संहितामा छ। संहिताको दफा 73 को उपदफा 1 मा उक्त कुरा उल्लेख छ। कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएकै प्रमाणित भए त्यस्तो पुरुष र महिला बीच स्वत विवाह भएको मानिनेछ, उक्त दफामा भनिएको छ। यद्यपि जबरजस्ती करणी र हाडनाता सजाय हुने पुरुषबाट गर्भाधान भएर शिशु जन्मिएको हो भने त्यसलाई विवाह मानिने छैन। यस्तै विवाहिता महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा पतिको थर वा दुवै थर प्रयोग गर्ने स्वतन्त्रता दिइएको छ। पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरे वा पति पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद गरे विवाह सम्बन्ध अन्त्य भएको मानिने व्यवस्था पनि संहितामा छ। यस्तै पति वा पत्नीको मृत्यु भए, पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भए वा अंशबन्डा लिएर भिन्न भए पुनः विवाह गर्न सकिनेछ। यसअघि महिला मैत्री मानिएको सम्बन्ध विच्छेद सम्बन्धी कानुनलाई यसपटक पुरुषका लागि समेत सहज बनाउने प्रयास गरिएको छ। अब सम्बन्ध विच्छेदका लागि पुरुष पनि सिधै अदालत जान सक्नेछन्। संहिताको दफा 94 मा कानुन बमोजिम अंश लिई वा मानव छुटी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा त्योभन्दा बढी अलग बसे, पत्नीले पतिलाई खान लगाउन नदिए वा घरबाट निकाला गरिदिए, पत्नीले अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक मानसिक कष्ट हुने किसिमको काम वा जाल प्रपञ्च गरे तथा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरे सम्बन्ध विच्छेद गर्न सकिनेछ। अंशबन्डा नहुँदै महिलाले अर्को विवाह गरे अंश पाउने छैनन्। दर्शकवृन्द, कुनै पुरुषसँग शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भए त्यस्तो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिने कानुन तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल कानुनी सेवालाई सब्स्क्राइब गरी सबैभन्दा पहिला हेर्नका लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भोलि अर्को एउटा नयाँ विषय लिएर आउने नै छु। तबसम्मका लागि नमस्कार।